सत्य समाचार,
स्वस्थ मनोरञ्जन, तपाईको अधिकार।
यो हो तपाईको आफ्नै एफएम,
रूपन्देही एफएम,
तपाईको आफ्नै एफएम।
102 मेगाहर्ज तपाईको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वाधिष्ठान अमर सच्चिदानन्द आफू हो नित्य सत्य। यस्तो नित्य सत्यदेखि अरू वास्तवमा केही पनि छैन। सर्वाधिष्ठान अमर सच्चिदानन्द आफू हो नित्य सत्य, सधैँको सत्य। यस प्रकार जो सत्य आफू हो, यो बाहेक वास्तवमा केही पनि छैन। यथार्थ हो, वेदको यथार्थ अर्थ। यसको प्रमाण हो तत्त्वमसि महावाक्य। प्रमाण हो महावाक्य, त्यो हो तत्त्वमसि। तत्त्वमसि, तत्त्वमसि भनेको त्वम माने आत्मा, तत् माने परमात्मा। आत्मा परमात्मा एउटै हो, त्यही हो आफू, त्यसलाई ब्रह्म भनिन्छ। त्वम माने आत्मा, तत् माने परमात्मा। आत्मा परमात्मा एउटै हो, त्यो ब्रह्म, त्यो ब्रह्म हो आफू। परब्रह्म तस्मै श्री गुरुवे नमः। परब्रह्म भनेको सच्चिदानन्द। सर्वाधिष्ठानबाट यस्तो अनुभव हुन्छ। सर्वाधिष्ठान भनेको सबैको अधिष्ठान, सबैको आधार। सबै भनेको त यहाँ जीव जगत हो। सबै जो यहाँ भनिएछ त्यो त जीव जगत हो। सर्व सबै, त्यो सबै के हो? त्यो सबैको मूल आधार, त्यो मूल आधार हो अमर सच्चिदानन्द। सच्चिदानन्द भनेको परमात्माको नाम हो। सच्चिदानन्द भनेको शिवको नाम हो। भनेको सधैँ सधैँ रहिरहने, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, सधैँ आनन्दै आनन्द भएको, यसलाई भनिन्छ सच्चिदानन्द। यही हो सधैँ काम लाग्ने। किनभने सर्व भनेर सबै जो भनिन्छ जीव जगत वास्तवमा एउटा पनि होइन। भरि भराउ देखिए पनि एउटा पनि होइन। सफा आकाशमा बादल भरि भराउ घनीभूत देखिए पनि वास्तवमा एउटा पनि होइन, हुँदै होइन। किन होइन भने बादल खडा हुनुको पहिला थिएन, बादल समाप्त भएपछि पनि रहँदैन। यस कारणले शास्त्रको निर्णय हो, जो पहिला थिएन, जो पछि रहँदैन, बीचमा देखिए पनि त्यो वास्तवमा होइन, यथार्थ कुरा हो। शास्त्रको यथार्थ वचन हो, उपदेश हो। दृष्टान्त बादल जो अघि भनियो, भएको त निर्मल आकाश मात्रै हो नि, हुनाले बादल जस्तै हो जीव जगत, शरीर संसार। वास्तवमा केही न केही खाली खाली झुक्क्याउने। बचपन यौवन अवस्था सबैको हाई हाई, सबैको प्रिय, किनभने हेर्दा पनि राम्रो, एकदम स्फूर्तयुक्त, एक्टिभ, स्मार्ट, सबैको प्यारो। को प्यारो? युवा युवती प्यारो। युवा युवती हुँदासम्म प्यारो, फेरि युवा युवती भएको समयसम्म मात्रै प्यारो हो, फेरि त्यसपछि होइन, त्यसपछि त हुँदै होइन। किनभने नाम रूपमा आसक्त भएको जो छ, रूपमा आसक्त भएको जो प्रवृत्ति छ, खुब राम्रो भन्ने जो प्रवृत्ति छ, जसको कारणले माया हामी गर्छौं, खोज्छौं, तर त्यही रूप कुरूप भएपछि, किनभने युवा युवती जो वृद्धमा परिणत हुन्छ कुरूपमा बदलिन्छ। कुरूप, बेहाल, गाला चाउरी, कपाल फुलेको, दाँत झरेको, त्यही जवानीमा जो राम्रो सुन्दर प्रिय थियो त्यही मान्छे बुढेसकालमा, किनकि हरेक युवा युवती नै भविष्यमा बुढाबुढी हुने हो। आजका जो बुढाबुढी हुनुहुन्छ, हिजोका दिनमा त युवा युवती नै हुनुहुन्थ्यो, सबैको प्यारो नै हुनुहुन्थ्यो। तर आज आएर वृद्ध अवस्थामा हेर्दा त त्यो रूप रङ छैन। हेर्दा त अहिले के देखिन्छ? कपाल फुलेको, गाला चाउरी परेको, ठिङ्ग्रिङ्ग परेको, भएन भनेर दाँत पनि झरेको। अनि कसको प्रिय? कसैको पनि होइन। कसले भोग्छ त्यो? जो बुढाबुढी हुँदाको बेला उसैले भोग्छ। तर दिल सबैभन्दा कमलो छ, फेरि वृद्ध वृद्ध सबैभन्दा कमलो छ, सबैलाई प्यारो गर्न चाहनुहुन्छ, सबैको प्यारो खोज्नुहुन्छ, तर कसैले गर्दैन, गर्दै गर्दैन, 99% गर्दैनन्। अनि भोग्ने त आफैले हो। हुनाले यस्तो वस्तु स्थिति बुझेर, किनभने मानिसको जीवन भने त बच्चा, त्यसपछि युवा युवती, अब युवा युवती त समय त रहिराख्दैन। शास्त्रले भनेको छ क्षणभरको हो। जवानी पैसा आकाशको बिजुली चम्काई, क्षणिक हो भनेको, एकछिनको। युवा युवतीको राम्रोपन कति अवधिसम्म? बिजुली आकाशमा पानी पर्ने अवस्थामा पानी पर्दा त्यो बिजुली चम्कन्छ, त्यसको अवधि जति हुन्छ त्यस्तैमा दाँजेको छ धनलाई, यौवनलाई र बिजुली चम्काइलाई। यस्तो जानेर वास्तवमा संसार धोकादायी हो यस्तो बुझेर, वास्तवमा संसार रित्तो हो, जस्तो स्वप्न, स्वप्नमा पनि हामी भरि भराउ देख्छौँ, त्यहाँ वास्तवमा रित्तो हो। त्यस्तै जाग्रतमा हामी भरि भराउ देख्छौँ, वास्तवमा यथार्थमा पहिलाको पछिको विचार गर्दा, मुक्तिशास्त्रहरूको विचार गर्दा, विश्वगुरुहरूको उपदेशलाई विचार गर्दा हरेक मानिसको जीवन हेर्दा, बचपन, युवा, वृद्ध, मृत्यु हेर्दा हामीले यथार्थमा रित्तो नै पाउँछौँ। जन्मनु अगाडि मानिस थिएन, फेरि मरेपछि डढाएर खरानी भएपछि पनि रहँदैन। वास्तवमा रित्तो हो। मायाको प्रभावले बीच बेलामा यदा कदा राम्रो जस्तो लागे तापनि त्यो आभास हो, यथार्थ होइन। आभास भनेको झैँ जस्तै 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 मात्रै हो, वास्तवमा होइन। त्यसकारणले यथार्थ के हो भन्दाखेरि सर्वाधिष्ठान, सबैको आधार, त्यो सबैको आधार हो अमर सच्चिदानन्द परमात्मा। यस्तो सच्चिदानन्द परमात्मा हो आफू। यसैले यसको संस्कार हामीले बनाउनु पर्यो, यसको संस्कार हामीले बनाउनु पर्यो। त्यही संस्कारले हामीलाई काम दिन्छ। चाहे बुढौती आओस्, चाहे मृत्यु आओस्, परमात्माको संस्कारले नै हामीलाई काम दिन्छ, अरूको संस्कारले हामीलाई काम दिँदैन यथार्थमा। त्यसकारणले बुद्धिमानी हामीहरूले, दूरदर्शीहरूले, भविष्यको कुरा देख्न सक्ने हामीहरूले, जीव जगतको ढाँचा काँचा हेर्न जानेका हामीले यथार्थलाई यस्तो बुझेर आफ्नो तयारी अहिले गरिहाल्नुपर्छ। अहिले आफ्नो तयारी गरिहाल्नुपर्छ। त्यो तयारी के हो भने परमात्माको संस्कार बनाएर बस्ने, जस्तो विश्वगुरुहरूले गर्नुभएको छ, गरिरहनुहुन्छ, हामीले पनि त्यही गर्नुपर्छ। सच्चिदानन्द कसरी गर्ने? सुसुप्तिलाई सम्झेर गर्ने। सुसुप्तिमा शरीर संसार छैन, कपाल फुलेको, चाउरी परेको त्यस्तो त्यो कुरूप अवस्था सुसुप्तिमा छैन। त्यहाँ त आनन्दै आनन्द। कसको आनन्द? बाहिरबाट कुरूप देखिए पनि चाउरी परेको गाला, सेतै फुलेको कपाल भए तापनि उसको जो मालिक हो, भित्र रहेको हृदयमा रहेको जो चैतन्य वस्तु हो, त्यो परमात्मा हो। त्यही परमात्मा आफू हो। त्यही परमात्मालाई लिएपछि बुढेसकालको कुरूपले आफूलाई के फरक पार्यो? किनकि परमात्माको दृष्टिकोणमा त आफू त अभेद हो, परमात्मादेखि अभेद हो, अविनाशी हो। मृत्यु आए पनि के फरक पार्यो? मृत्युलाई जान्नेवाला, मृत्युको अधिष्ठान त चैतन्य परमात्मा हो, त्यो आफू हो। त्यसको संस्कार बलियो बनाएपछि अमर आफूलाई के फरक पर्यो? त्यसैले हामीले सन्धिकाललाई लिएर, सन्धिकाल भनेको एउटा कुरा गयो, अर्को कुरा आएको छैन, त्यो बिचमा यथार्थ परमात्मालाई भेटिन्छ। सूत्र हो सन्धिकाललाई लिने, निर्विकल्प समाधिलाई लिने, नचिताउने ननिदाउनेको अनुभवलाई लिने, हृदयमा रहिरहेको अखण्ड चैतन्य जो सच्चिदानन्द परब्रह्म परमात्मा हो त्यसको अनुभव गरिराख्ने, त्यसको याद गरिराख्ने, त्यो सधैँ सधैँ छ। त्यस्तो मालाभित्र धागो छ, त्यस्तै हरेक मानिसको भित्र हृदयमा फुलको धागो जस्तै अखण्ड चैतन्य छ। बरु फुलको धागो कुनै बेला टुट्ला, नरहला, तर हरेक मान्छेको भित्र रहेको जो हृदयमा रहेको जो चैतन्य छ त्यो कहिल्यै टुट्नेवाला होइन, त्यो परमात्मा। यसरी परमात्मामा बदलिएर, किनकि वास्तवमा हामी परमात्मा हो, सबै हामी वास्तवमा परमात्मा हो, संसारका हामी सबै परमात्मा हो। जाने तुलसी नजाने झार, जाने तुलसी नजाने झार, जाने परमात्मा नजाने जीव जगत। त्यसैले जानेर परमात्मा रूपले आजका दिनमा हामी सधैँका लागि रहिरहनु पर्छ। आज भन्नाले विक्रम सम्वत 2081 साल महिना श्रावण गते 20 बार आइतबार। In English date 2024, the name of the month, that is August 4th, and the name of the day, that is Sunday. और जो है हिंदुज्म के अनुसार, वैदिक अनुसार, तिथि के अनुसार आज जो है श्रावण महीना का औंसी तिथि है। आज रविवार, आदित्यवार है। ये सब हम लोग सुन रहे हैं, कह रहे हैं बलराम जी सी टाइटल्स अद्वैत प्रदीप सरस्वती से, प्रेसिडेंट, अध्यक्ष अखंड सुख केंद्र का, from Nepal country, from Bhairahawa city, and we are listening, telling, हम लोग कह रहे हैं, सुन रहे हैं from medias, radio Rupandehi FM from Bhairahawa, radio Parasi from radio Parasi, from Palpa Tansen Srinagar FM, from Butwal Mukti FM। हम लोग ये सुन रहे हैं, कह रहे हैं क्या के बारे में? अमर स्वरूप के बारे में, परमात्मा के बारे में, क्योंकि परमात्मा ही है हम सबका यथार्थ स्वरूप। महती देवता है सा नर रूपेण तिष्ठति, ये संस्कृत का है। महती देवता, महान देवता जो परमात्मा है, महती देवता है सा हरदम रहता है, मनुष्य में रहता है, मनुष्य में रहता है। इसलिए स्वर्ग का देवता भी जब राम के समय में भालू आदि का, पंछी आदि का रूप बनकर आए थे भगवान राम का नजदीक में रहने के लिए, इतना महत्व है। ऐसा श्री कृष्ण जी का समय में कई देवता भगवान कृष्ण के समीप में रहने के लिए गोपिनी आदि के रूप में आए थे। ऐसा महत्व है परमात्मा का, जो हम लोग सभी का यथार्थ स्वरूप है। अभी समय का कारण इतना ही करें। हरिओम तत्सत।